अचानक गायक तथा मोडल भनिने दुर्गेश थापालाई लाग्यो ठूलो झट्का। अभिनेता पहल शाह अब चाँडै छुट्दै। दुर्गेश थापा बर्बाद भएपछि अदालतमा चल्यो रुवाबासी। अभिनेता पहल शाहको बारेमा अधिवक्ता कमला मोहन वाग्लेले गरे यस्तो ठोकुवा। पीडित भनिएकी नाबालिका उल्टै फस्न सक्ने, बयान फेरेपछि नयाँ तरङ्ग। दर्शकबिन, आज भने अभिनेता पहल शाह र गायक दुर्गेश थापाको बारेमा एकदमै पछिल्लो रिपोर्ट लिएर उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर जोडिन सक्नुहुन्छ। दर्शकबिन, पछिल्लो समयमा अभिनेता पहल शाहको बारेमा एकपछि अर्को खुलासा हुँदै गएको छ। दुर्गेशले बाहिर पहललाई भेटेको बयान दिँदै हिँडे तापनि सुरुमा नाबालिकालाई न्याय दिन भन्दै पहलको विरुद्धमा देखिएका दुर्गेशले तनहुँ अदालतमा बकपत्र दिँदै यस घटनाबारे अहिले आएर आफूलाई कुनै जानकारी नै नभएको बताएका छन्। यसअघि नाबालिग गायिकालाई न्याय दिलाउन आफूले भूमिका खेलेको बताउँदै आएका उनै दुर्गेशले तनहुँ अदालतमा बकपत्र दिँदै यस घटनाबारे कुनै जानकारी नै नभएको भन्दै किन बयान फेरे त? यस घटनामा नाबालिग गायिका उनका बुवाले पनि बयान फेरेर घटना नै नभएको बताइरहेका बेला दुर्गेशले पनि उनीहरूलाई पन्छ्याउँदै बयान फेरेर होस्टाइल भएका हुन्। आफ्नो कामधन्दा चौपट भएपछि अदालतमा भक्कानिएर रोएका छन् दुर्गेश। अदालतमा बयान दिने क्रममा दुर्गेश भक्कानिएर रोएका छन्। अदालत परिसरमा पहललाई भेटेपछि रातो पिरो भएका दुर्गेश एक्कासी रुन पुगे। पहललाई देख्नासाथ रोएका दुर्गेशले आफ्नो सबै व्यापार चौपट भएको गुनासो पहललाई सुनाएका थिए। तनहुँ अदालतमा पहलसँग भेटेपछि दुर्गेशले जीवनमा कहिल्यै भोग्नु नपरेको तनाव आइलागेको बताउँदै सबै थोक बिग्रेको भनिरहँदा पहलले एकोहोरो सुनिरहेका थिए। यो प्रकरणपछि स्टेज कार्यक्रम नै पाउन छाडेका दुर्गेशले आफूले चाहेर यस्तो नगरेको बताउँदै रोएको अदालतमा उपस्थित प्रत्यक्षदर्शीले बताएका छन्। पहलको आडामा परेसँगै भक्कानिएका दुर्गेशले मेरो सबै चौपट भयो, व्यापार पनि बिग्रियो। उनले रुँदै भने सोच्दै नसोचेको तनाव हामीलाई आइलाग्यो, मैले चाहेर यस्तो गरेको थिएन। दर्शकबिन, अन्ततः गायक तथा मोडल भनिने दुर्गेश थापाको व्यापार सबै चौपट भएपछि मूर्छा परेका छन्। पीडितको बयान फेरियो, उच्च अदालतबाट छुट्लान् त अभिनेता पहल शाह। उच्च अदालत पोखरामा पहल शाहको निवेदनमाथि बिहिबार पेशी तोकिएको छ, तर जिल्ला अदालत नवलपुरमा उनको बकपत्र चलिरहेको सुनवाईको सम्भावना टरेको छ। यसअघि जिल्ला अदालतबाट मगाएको कैफियत प्रतिवेदन पनि उच्च अदालतमा नपुगेको पहलका वकिल वरिष्ठ अधिवक्ता कमला मोहन वाग्लेले बताएका छन्। आफूलाई थुना बाहिरै राखेर मुद्दाको पूर्वपक्ष गर्नुपर्ने पहल शाहले माग गरेका थिए। पहल शाहलाई धरौटीमा छाडेर अथवा साधारण तारिकमा छाडेर मुद्दाको पूर्वपक्ष गर्न माग गरेको वाग्लेले बताएका छन्। यसअघि चैत 16 गते उच्च अदालतमा प्रारम्भिक सुनवाई भएको थियो। अदालतले शाहलाई पूर्वपक्षका लागि थुनामा पठाउने जिल्ला अदालतको कैफियत प्रतिवेदन माग गरेको छ। दुवै जिल्ला अदालतले थुनामा पठाउन आदेश दिएपछि सँगै राखेर मुद्दा हेर्ने तयारी छ। तनहुँ जिल्ला अदालतले प्रतिवेदन पठाए पनि नवलपुरको भने कैफियत प्रतिवेदन उच्च अदालतमा पुगेको छैन। बयान फेर्दैमा अभिनेता पहल शाहलाई उच्च अदालतले रिहा गर्ला त? यता उच्च अदालतमा मुद्दाको पेशी तोकिएको अघिल्लो दिन पीडित नाबालिगको नवलपुर अदालतमा बकपत्र सकिएको छ। यसअघि जाहेरी र अभियोजन भएको भन्दा पीडितले फरक बयान दिएकी छन्। उनले दुवै जिल्ला अदालतमा गरिएको बकपत्र आफूमाथि पहल शाहले जबरजस्ती करणी नगरेको बताएकी छन्। पहल शाह पक्षका वकिलले भने पीडितले नै होइन भनिसकेपछि अब अदालतले थुनामा राख्ने सम्भावना कम रहेको बताउँछन्। बलात्कार होइन भन्ने कुरा पहिले नै देखिन्थ्यो। पीडितका धेरै कुरा बाजिएका थिए। ती प्रश्न हामीले अदालतमा पनि उठाएका थियौँ, वरिष्ठ अधिवक्ता कमला मोहन वाग्लेले भने। तर पीडित प्रभावित भएपछि जिल्ला अदालतले थुनामा पठाउन आदेश दिएको थियो। अब बलात्कार होइन भन्ने पुष्टि भइसकेको छ। जाहेरवालाले पनि पीडितकै जस्तो अदालतमा बयान फेरेका छन्। त्यतिबेला पहल शाहले जबरजस्ती करणी गरेको थाहा पाएपछि कानुनी उपचारमा जान सल्लाह दिएको बयान दिएका गायक दुर्गेश थापाले पनि अहिले घटनाबारे आफूलाई थाहा नै नभएको बताएका छन्। जाहेरवाला र पीडितले जस्तै अन्य साथीले पनि बयान फेरेका छन्। उनले सामाजिक सञ्जालमा आएका विषयलाई लिएर आफूमाथि जाहेरी दिन दबाब आएको भनेका छन्। उनले छोरीमाथि करणी नभएको अहिले आएर थाहा भएको भन्दै मङ्गलबार अदालतमा पहल शाह निर्दोष रहेको बयान लेखाइदिएका छन्। पीडितको तर्फकी अधिवक्ता राधिका खतिवड़ाले पनि होस्टाइल हुँदैमा बलात्कार होइन भन्न नमिल्ने बताएकी छन्। बलात्कार भनेको उच्च वर्गको निमुखा र उत्पीडनमा परेकालाई गर्ने हुन्। ती मान्छेहरू साना साना चिजमा प्रभावित हुन्छन् र लालायित हुन्छन् र न्यायका लागि अन्तिमसम्म लड्न सक्दैनन्, अधिवक्ता खतिवड़ाले भनिन्। अहिलेको मुद्दा पनि अन्तिमसम्म लड्ने धैर्यता उनीहरूमा भएन र होस्टाइल भए। पीडितलाई विवाह गर्ने आश्वासन दिएर होस्टाइल गराएको शङ्का छ। यसअघि पनि धेरै मुद्दामा पीडितले बयान फेरेको उदाहरण दिँदै उनले भनिन्।
पीडितले बयान फेर्दैमा प्रतिवादीले सफाई पाउँछन् भन्ने छैन। नेपाल सरकारले अभियोग दर्ता नै मुद्दा प्रमाणित हुने अवस्था नहुँदा दर्ता नै गर्दैन। प्रमाणित हुने पर्याप्त आधार र प्रमाणहरू खै कारण यो मुद्दा पनि दर्ता भएको हो। यसअघि थुन्चेक बहसमा पहल शाह निर्दोष नदेखिएको ठहर गर्दा पनि अदालतले पीडितका बयानलाई मात्रै मुख्य आधार मानेका थिएनन्। उनीहरूबीच भएको संवादको अडियो र पहलले नै गरेको बयानलाई आधार बनाएको थियो। यति बेला पीडितले पहल आफ्नो कोठामा नै नआएको बताएकी छन्। तर पहल शाहले यसअघि नै पीडितको कोठामा राति रक्सी लिएर गएको कुरा स्वीकार गरेका थिए। जाहेरलाई समर्थन हुने गरी गरिएको घटना विवरण कागज, जाहेरवाला र पीडितले यसअघि गरेका कागजहरू पनि प्रमाण हुन्। साक्षीका बयान कागज, उनीहरूबीचमा भएका म्यासेज र सार्वजनिक भएका अडियोहरू पनि प्रमाण हुन्, खतिवडाले भनिन्। अहिले पीडितले प्रहरीको दबावमा घटना भएको भनेर बयान फेरेका छन्, तर यो झुटो भएको उनले बताइन्। यसअघि नै धेरै कुरा प्रमाणित भइसकेका छन्। अहिले बयान फेर्दैमा सहजै अदालतले लिन्छ जस्तो मलाई लाग्दैन। बयान फेरे पनि करणी भएको अन्य अवस्थाबाट पुष्टि हुने हुँदा सजाय हुने उनले दावी गरेकी छन्। बन्द इजलासका कुरा अहिले नै भन्न मिल्दैन, तर त्यहाँ पनि विशेष प्रमाणहरू छन्। गत फागुन 11 गते जिल्ला प्रहरी कार्यालय तनहुँ र 15 गते इलाका प्रहरी कार्यालय गैडाकोटमा पीडितको तर्फबाट जाहेरी दर्ता भएको थियो। दर्शकबिन, अन्ततः पछिल्लो समयमा यस घटनाले नयाँ मोड लिएको छ। दर्शकबिन, तपाईँ के भन्न चाहनुहुन्छ? यस भिडियोप्रति तपाईँका कुनै सल्लाह र सुझाव भए तलको कमेन्ट बक्समा लेखिदिनुहोला। अर्को भिडियोमा पुनः पनि उपस्थित हुने बाचा गर्दै अहिलेलाई भने यस भिडियोबाट छुटिन चाहन्छु। तपाईँको बाँकी पल शुभ रहोस्। दर्शकबिन, पछिल्लो समयमा अभिनेता पहल शाहको बारेमा एकपछि अर्को खुलासा हुँदै गएको छ। दुर्गेशले बाहिर पहललाई भेटेको बयान दिँदै हिँडे तापनि सुरुमा नाबालिकालाई न्याय दिन भन्दै पहलको विरुद्धमा देखिएका दुर्गेशले तनहुँ अदालतमा बकपत्र दिँदै यस घटनाबारे अहिले आएर आफूलाई कुनै जानकारी नै नभएको बताएका छन्। यसअघि नाबालिग गायिकालाई न्याय दिलाउन आफूले भूमिका खेलेको बताउँदै आएका उनै दुर्गेशले तनहुँ अदालतमा बकपत्र दिँदै यस घटनाबारे कुनै जानकारी नै नभएको भन्दै किन बयान फेरे त? यस घटनामा नाबालिग गायिका उनका बुवाले पनि बयान फेरेर घटना नै नभएको बताइरहेका बेला दुर्गेशले पनि उनीहरूलाई पन्छ्याउँदै बयान फेरेर होस्टाइल भएका हुन्। आफ्नो कामधन्दा चौपट भएपछि अदालतमा भक्कानिएर रोएका छन् दुर्गेश। अदालतमा बयान दिने क्रममा दुर्गेश भक्कानिएर रोएका छन्। अदालत परिसरमा पहललाई भेटेपछि रातो पिरो भएका दुर्गेश एक्कासी रुन पुगे। पहललाई देख्नासाथ रोएका दुर्गेशले आफ्नो सबै व्यापार चौपट भएको गुनासो पहललाई सुनाएका थिए। तनहुँ अदालतमा पहलसँग भेटेपछि दुर्गेशले जीवनमा कहिल्यै भोग्नु नपरेको तनाव आइलागेको बताउँदै सबैथोक बिग्रेको भनिरहँदा पहलले एकोहोरो सुनिरहेका थिए। यो प्रकरणपछि स्टेज कार्यक्रम नै पाउन छाडेका दुर्गेशले आफूले चाहेर यस्तो नगरेको बताउँदै रोएको अदालतमा उपस्थित प्रत्यक्षदर्शीले बताएका छन्।